पत्रकारहरूले सबैले हेरिरहनु भएको छ, देखिरहनु भएको छ।
ठिक छ, नआत्तिनुहोस्, तपाईँको मनोबल नगिराउनुहोस्, सन्चो हुन्छ उहाँलाई, पूर्ण जीवन
अनि
अब मृगौला दिन्छौ तिमीले, अब म सन्चो भइहाल्छु।
पाउनुहुनेछ। हजुर।
अब थुप्रै हाम्रा इष्टमित्रहरूले सहयोग गरिराख्नु भएको छ। अब हामी डाक्टरको सल्लाह अनुसार अब अहिले यो कोरोनाको महामारीले गर्दाखेरि अब तपाईँ यति बेला सेफ भएर बस्नुहोस् अनि डायलिसिस गरेर अब जिन्दगी अब आफ्नो बच्ने उपाय गर्नुहोस्। अब देश विदेशबाट मलाई सहयोग गर्नुहुने मेरा आफन्तजन र अन्य इष्टमित्रहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द नमस्कार, म कैलाश घरती मगर, थुर्पा.अनलाइन टिभीमा हार्दिक स्वागत छ। केही पहिला हामीले उहाँ दुवैजनाको पीडा समस्यालाई सार्वजनिक गरेका थियौँ, रिपोर्टिङ गरेका थियौँ। उहाँ हुनुहुन्छ भक्त बहादुर पुनमगर, 48 वर्षका हुनुहुन्छ, रोल्पा त्रिवेणी वार्ड नम्बर 2 का हुनुहुन्छ। उहाँको दुवै मृगौला फेल भएको भनेर तपाईँले थाहा पाइसक्नु भएको छ, हेरिसक्नु भएको छ। अहिले हाल अवस्था के रहेको छ यही कुराकानी हामी गर्न गइरहेका छौँ। यति मात्रै होइन दर्शकवृन्द, यति बेला विदेशमा बस्ने सहयोगी मनहरूले पठाएको रकम, आर्थिक सहयोग पनि लिएर सहयोगी मनहरू पनि मसँगै आउनु भएको छ र मसँग आएको आर्थिक रकम पनि लिएर यति बेला उहाँसँग आइसकेको छु। दर्शकवृन्द, धेरै भूमिका नबाढौँ, किनकि यसभन्दा अगाडिको तपाईँहरूले रिपोर्टिङ सबै हेरिसक्नु भएको छ। अब हामी कुराकानीतर्फ लाग्छौँ। स्वागत छ तपाईँ दुवैजनालाई।
हजुर, धन्यवाद।
पछिल्लो अवस्था तपाईँको के छ, के गरिराख्नु भएको छ?
अब मेरो अवस्था अब झन्झन जटिल बन्दै गइरहेका छन्। जस्तो पहिले हप्तामा 2 पटक गर्थे भने अब अहिले 3 पटक लगभग मैले अस्ति गरेँ गएँ र अनि यो प्रेसरले पनि एकदम च्याप्दै गइरहेको छ। तसर्थ म अस्ति अब डाक्टरले मलाई उहाँ बुटोलमा ट्रान्सफर गर्नुभयो, उता गएर चेकअप गराएर म तत्कालै फेरि फर्केँ।
फर्किनु भएको छ अहिले चाहिँ।
हजुर, फर्केँ।
तपाईँको दुईवटै मृगौला काम नलाग्ने भइसकेको छ,
हजुर, दुईवटै कामै नलाग्ने भइसकेका छन्।
डायलिसिस गरेर यति बेला बाँचिराख्नु भएको छ।
हजुर हजुर, म त्यो डायलिसिसकै भरमा म बस्छु।
हप्ताको 2 देखि 3 पटक गर्नुहुन्छ।
हजुर, हप्तामा 2 देखि 3 पटक। अब त्यो हेरेर मलाई साह्रै अब राति सुत्नै पनि गाह्रो हुन्छ अनि एकदमै दम बढेर अब यसरी उत्तानोमुखी सुत्नै सकिन्न।
तपाईँहरू कसरी सुत्नुहुन्छ? यो तपाईँको कोठामा, तपाईँको घरमा, यो बस्ने कोठामा आइपुगेका छौँ। यसो हेर्दाखेरि त्यहाँ सामान्य गुन्द्रे लगाएको छ, यो कम्बल राख्नु भएको छ, किचनको र्याक यस्तो छ। यो अवस्थामा कसरी बसिराख्नु भएको छ यहाँ चाहिँ?
हजुर, अब हामी अब यस्तै यहीँ भुइँमा सुत्छौँ। अब यहीँ अब यही सिरकहरू अब त्यही दसना बिछाएर त्यसरी अब यहाँ दिन काटिराख्नु राखेका छौँ।
त्यसरी दिन काटिराख्नु भएको छ।
हजुर।
हजुर। अनि उहाँसँग, म्याडमसँग पनि केही कुराकानी गर्न चाहेँ मैले। योभन्दा अगाडि हामीले तपाईँसँग कुराकानी गरेका थियौँ, यसरी बसेर गरेका थियौँ।
हजुर, धन्यवाद।
तपाईँको पीडा, तपाईँको दुःखहरू धेरै देश विदेशमा बस्ने नेपालीहरूले हेर्नुभएको छ, सहयोग पठाउनु भएको छ।
हजुर
तपाईँले म मेरो श्रीमानलाई जसरी पनि बचाउँछु, बचाइदिनु होला, म मेरो मृगौला आफ्नै दिन्छु भन्नुभएको थियो। अहिले के छ, कस्तो छ, के सोचिराख्नु भएको छ?
हजुर, अब तिनै सोझा संसार अब हेर्नुहोस् अनि अब सबै दाजुभाइ दिदीबहिनीले अब सक्दो सहयोग गरिरहनु भएको छ, अझै पनि गर्नुहोला भन्ने आशा छ। जसरी भए पनि जे गरिदिनु भयो भने त्यो डायलिसिसै गरिकन बस्नु भएको छ। अब सबै दिदीबहिनी दाजुभाइहरूले अनि सबैले अब हेरिरहनु भएको छ, अझै पनि हेर्नुहोला भन्ने आशा छ। र फेरि म जसरी भए पनि मरे पनि जे गरे पनि म मृगौला दिन्छु अनि अपरेसनै हुने भन्ने सोच छ। अनि हामी त्यही नै चाहना छ।
हामी त्यो अपरेसनै गर्ने भन्ने कुरा छ।
अन्तिम उपाय भनेकै अपरेसन गर्नुपर्ने, मृगौला राख्नुपर्ने छ उहाँले चाहिँ।
हजुर हजुर दुइटै हजुर
अब तपाईँको मृगौला पनि मिल्छ मिल्दैन होइन, एउटा डक्टरले चेक गरेपछि थाहा हुने कुरा भयो। अब ठ्याक्कै फेर्ने चाहिँ के सोच बनाउनु भएको छ, कहिलेसम्म फेर्ने प्लान गर्नु भएको छ?
अब यस्तो छ सर, अब डाक्टरको सल्लाह अनुसार अब अहिले यो कोरोनाको महामारीले गर्दाखेरि अब तपाईँ यति बेला सेफ भएर बस्नुहोस् अनि डायलिसिस गरेर अब जिन्दगी अब आफ्नो बच्ने उपाय गर्नुहोस्। अब यो कोरोना महामारी थोरै न्यूनीकरण भयो भने बल्ल प्रोसेसमा जानुहोला र अहिले जो लाग्ने खर्चको सबै तयारी तयारी भएर बस्नुहोस् भनेर उहाँले डाक्टर साहबले सल्लाह दिनुभयो।
ए, डाक्टरले भन्नुभएको छ कोरोनाको यो अलिक कम भयो भने यो चाहिँ पैसा जम्मा गरेर राख्नुहोस् भन्नुभएको छ है।
हजुर हजुर हजुर
कतिसम्म चाहिँ जम्मा गर्नुपर्ने भनेर केही भन्नुभएको छ डाक्टरले?
हजुर, यस्तो छ सर, उहाँ अब 8 लाखदेखि 9 लाखको बिचमा धरोटी राख्नुपर्ने रहेछ। अनि बाँकी अब 4-5 लाख जति आफ्नो खर्च त्यति लाग्छ भनेर भन्नुभएको छ।
अनि त्यो धरोटी राख्नुपर्ने भयो, त्यहीबाट मृगौला तपाईँले पाउनुहुन्छ कि जस्तै तपाईँको श्रीमतीको मिल्यो भने राख्नुहुन्छ, जस्तै मानौ उहाँको मृगौला तपाईँलाई फिट खायो भने पनि त्यति पैसा जम्मा गर्नुपर्ने रहेछ।
हजुर हजुर हजुर, त्यो त अब दिने मान्छे भए पनि त्यति पैसा धरोटीको रूपमा राख्नुपर्ने रहेछ। अनि
अहिलेसम्म सोच के बनाउनु भएको छ, श्रीमतीकै मात्रै सोच्नु भएको छ कि अरू कुनै आफन्तहरूबाट पनि ल्याउने प्लान गर्नु भएको छ?
अब अहिले यस्तो छ सर, अब मेरो परिवारले दिन्छु भनेका छन्, अब मिल्छ कि मिल्दैन, अब त्यसको विकल्पमा अब भ्याएसम्म छ भने अब सकभर बाहिरै अब बुझेर अब अरूबाट भयो भने झनै सजिलो होला भन्ने मेरो त्यो छ।
सजिलो हुन्थ्यो कि भनेर सोच्नु भएको छ। यति बेला थुप्रै सहयोग पनि आइरहेको छ, देश विदेशबाट सहयोगी मनहरूले पठाइराख्नु भएको छ।
हजुर हजुर।
अहिलेसम्म कति जति सहयोग पाउनुभयो त पछिल्लो चरणमा जो हामीले भिडियो सार्वजनिक गरेका थियौँ तपाईँको बारेमा रिपोर्टिङहरू?
हजुर, अहिलेसम्म लगभग मैले चेक बैङ्कमा अस्ति गएर चेक गरेको थिएँ, अब लगभग 3 लाखदेखि माथि जम्मा भइसक्यो होला।
ए, त्यति पैसा जम्मा भएको छ।
हजुर हजुर।
दर्शकवृन्द, तपाईँहरूले थोरै थोरै सहयोग गरिदिनु भयो भने पनि उहाँको जीवन बाँच्नेछ, पूर्ण जीवन आउनेछ। फेरि पनि यो संसारमा आफ्नो धर्मपत्नी, जीवनसाथी, जीवन सङ्गिनीसँग यसरी चाहिँ बाँच्नुहुनेछ, फेरि रमाइला दिनहरू आउनुहुनेछ। उहाँहरूको बालबच्चाहरू पनि हाम्रो बुवा हुनुहुन्छ भनेर आश गर्नुहुनेछ। यदि तपाईँहरूले कसैले पनि सहयोग गरिदिनु भएन भने उहाँलाई बचाउन गाह्रो परिसकेको छ, दुवै मृगौलाको समस्या भइसकेको छ दर्शकवृन्द। र यति बेला खुसीको खबर के छ भने मेरो हातमा परेको छ दर्शकवृन्द। र यति बेला पक्कै पनि विदेशबाट हेर्दै हुनुहुन्छ होला, दोहा कतारबाट सहयोग प्राप्त भएको छ, सहयोग आइपुगेको छ। थुर्पा प्रवासी कोर्चबाङ समूह दोहा कतार रोल्पाको टिमले, अध्यक्ष तिलक पुन मगरको टिमले सहयोग सङ्कलन गर्नुभएको रहेछ। त्यहाँ कतारमा रहेको काम गर्ने साथीहरूको समूह अर्थात् मेरै आफ्नै माडी गाउँपालिका 6 साबिक कोर्चबाङ गाविसबाट कतारमा बस्नुहुने हाम्रो समूहको तर्फबाट साथीहरूले चाहिँ रु 29,000 रुपियाँ पठाउनु भएको रहेछ। अध्यक्ष तिलक पुन लगायत सहयोग गर्नुहुने, सहयोग उठाउनुहुने तपाईँ सम्पूर्ण सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद, आभार गर्दछु र उहाँहरूको तर्फबाट पनि पक्कै धन्यवाद दिनुहुनेछ। र यस्तै गरी अर्का सहयोगी मन हुनुहुन्छ, मलेसियादेखि हुनुहुन्छ, जङकोट रोल्पाकी अनिसा पुन मगर र राङकोटकी रोल्पा राङकोटकी राममाया घरती मगरबाट मलेसियाबाट रु 2500 आइपुगेको छ दर्शकवृन्द। र तपाईँ दुवैजना र थुर्पा प्रवासी कोर्चबाङ समूह दोहा कतारको सम्पूर्ण टिमलाई तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँले जस्तो पठाउनु भएको छ त्यो रकम यति बेला मेरो हातमा पुगिसकेको छ, आइसकेको छ भने यति बेला दुवै मृगौला फेल हुनुभएका बिरामी भक्तबहादुर पुन र उहाँको श्रीमतीलाई तपाईँहरूले पठाउनु भएको कतार र मलेसियाबाट पठाएको रकम मैले यति बेला बुझाउँदैछु। तपाईँहरूको यो ठुलो गुण छ, सहयोग छ, उहाँलाई धेरै मद्दत पुग्नेछ। र यति बेला कतार र मलेसियाबाट आएको हामीले सहयोग बुझाइसकेका छौँ भने यति बेला फेरि अर्को खुसीको खबर पनि छ, फेरि पनि सहयोग प्राप्त भएको छ, सहयोगी मनले पठाउनु भएको छ। साउदी अरबदेखि दलवीर ओली र त्रिवेणी गाउँपालिका वार्ड नम्बर 60 रोल्पाका हुनुहुन्छ। उहाँ यति बेला साउदी अरबमा हुनुहुँदो रहेछ। साउदी अरबबाट रु 46,787 रुपियाँ आफन्त कहाँ पठाउनु भएको रहेछ। यति बेला हेर्दै हुनुहुन्छ भने तपाईँहरूले सहयोग जसले गर्नुभएको छ, यो सहयोग गर्नुभएको छ, यो सहयोग उठाउनुलाई अभियान चाल्नु भएको छ। दलवीर ओली लगायत सम्पूर्ण टिमलाई तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको सहयोग यति बेला आइपुगेको छ र सहयोग लिएर एकजना आफन्ती आउनुभएको छ, उहाँलाई पनि अगाडि आएर यो रकम हस्तान्तरण गर्नको लागि म अनुरोध गर्न चाहेँ। हजुर, सुरुमा तपाईँको नाम भनिदिनुहोस् न आन्टी।
मेरो इन्द्रकला पुरी। नमस्ते।
हजुर, तपाईँको को हुनुहुन्छ साउदी अरबमा? उहाँ चाहिँ दलवीर ओली हुनुहुँदो रहेछ। के नाता पर्छ तपाईँको?
भदै।
भडै हुनुहुन्छ है।
भदै।
भडेले तपाईँलाई पैसा पठाइदिनु भयो।
हजुर, मेरो नाममा पैसा पठाए।
हजुर, के भन्नुभएको थियो उहाँले चाहिँ?
त्यसपछि यो सहयोग दिनु होला फुपू भनेर भनेको थिएँ।
हजुर हजुर हजुर।
त्यसपछि सहयोग लिएर आएँ।
अनि हजुर, साउदीबाट पठाएको 46,787 रुपियाँ है।
हजुर हजुर
अनि यस्तै गरी घोराईबाट नै हुनुहुँदो रहेछ होइन।
हजुर
इन्द्रध्वज पुरीले रु 2005 रुपियाँ।
हजुर, हाम्रो परिवार।
ए, तपाईँको आफ्नै परिवार हुनुहुन्छ?
हजुर।
ए, यो इन्द्रध्वज भन्ने तपाईँको
मेरो श्रीमान।
श्रीमान हुनुहुन्छ है।
हजुर
ए, तपाईँको तर्फबाट चाहिँ 2005 रुपियाँ अनि दलवीर ओली चाहिँ साउदी अरबबाट आएको त्यो टिमबाट आएको 46,787 रुपियाँ यति बेला बुझाउँदै हुनुहुन्छ।
हजुर। 87। हजुर
यति बेला साउदी अरबबाट दलवीर ओलीको टिमले पठाएको रकम र उहाँको आफ्नो व्यक्तिगत परिवारले पठाएको रकम यति बेला हस्तान्तरण गर्दै हुनुहुन्छ। दर्शकवृन्द, तपाईँहरूले पनि थोरै थोरै भए पनि सहयोग गर्नुहोला, उहाँको पूर्ण जीवन ल्याइदिनु होला, बचाइदिनु होला भन्ने अनुरोध गर्न चाहेँ। अनि तपाईँले यति बेला पैसा बुझाउनु भएको छ है, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर। तिमीले विदेशबाट हेरिरहेछौ भने मैले तिमीले दिएको पैसा बिरामीलाई दिइसकेको छु।
हस्, धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
नमस्ते।
हजुर, नमस्ते। रोल्पा पुर्ख्यौली घर चाहिँ यति बेला बसाइसराई गरेर दाङ घोराईको नारायणपुरमा बसोबास रहेछ र दुबईदेखि झबिराम बुढा मगरको टिमले सहयोग सङ्कलन गर्नुभएको रहेछ। तपाईँहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले पठाएको रकम नेपाली रुपैयाँ 22,120 रुपियाँ यति बेला लिएर तपाईँको आफन्त आउनुभएको छ। कृपया त्यो रकम तपाईँले यहाँ बुझाउन सक्नुहुनेछ, हस्तान्तरण गर्न सक्नुहुनेछ। हजुर, तपाईँको शुभ नाम?
मेरो हिरामणि घरती।
यति बेला दुबईबाट पठाउनु भएको रहेछ, झबिराम बुढा मगरको टिमले चाहिँ पैसा पठाउनु भएको रहेछ।
हजुर हजुर।
र तपाईँको के नाता पर्छ उहाँसँग?
उहाँ चाहिँ मेरो बाजे हुनुहुन्छ के अरे, उहाँ बुईबाट कन्ट्याक्ट भएर साउदीबाट उहाँ ए दुबईबाट सहयोग उहाँको लागि।
हजुर हजुर, दुबईबाट सहयोग पठाउनु भएको रहेछ। रकम चाहिँ 22,120 रुपियाँ रहेछ, लिएर आउनु भएको छ नि, तपाईँले बिरामीलाई दिन सक्नुहुन्छ।
22,020 20। हजुर हजुर।
हस्, धन्यवाद तपाईँलाई पनि, धेरै सहयोग गरिदिनु भएको छ, तपाईँहरूलाई मनैदेखि धन्यवाद। र फेरि पनि यस्तै अरू नयाँ साथीहरू यति बेला हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि फेरि सहयोग सङ्कलन गर्नुहोला, यसरी हामी मार्फत पठाउन सक्नुहुनेछ। र यति बेला धेरै ठाउँबाट तपाईँहरूले पैसा रकम पाउनु भएको छ, यति बेला उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब सर्वप्रथम म मेरो निम्ति अब देश विदेशबाट मलाई सहयोग गर्नुहुने मेरा आफन्तजन र अन्य इष्टमित्रहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब मेरो निम्ति अझै सहयोग प्राप्त भइरहेको छ र अझै पनि सहयोग गर्नुहुन्छ कि भन्ने मलाई ठुलो आशा गरेको छु।
आशामै र सहयोगको आशामा बाँचिराख्नु भएको छ, हरेस नखानुहोला जीवन देखेर, पक्कै पनि फेरि तपाईँ पूर्ण जीवन पाउनुहुनेछ।
हजुर हजुर, सहयोगकै आशामा। हजुर हजुर, अब नयाँ जीवन पक्कै पाउँछु भन्ने मैले अब आशा गरेको छु।
तपाईँले फेरि र श्रीमान श्रीमती बस्नु भएको छ, सहयोग ल्याइसक्नु भएको छ, यति बेला रकम छ, केही भनिदिनुहुन्छ कि सहयोगी मनलाई?
हजुर छ। अनि हजुर, अब सबै मलेसिया, साउदी अनि कतार अब दाजुभाइ दिदीबहिनीहरूले सबै सहयोग गरिरहनु भएको छ। अनि अझै पनि गर्नुहोला भन्ने आश छ। धन्यवाद दिन्छु। अनि अब धन्यवाद छ अनि त्यहाँहरूलाई। अनि यस्तो सहयोगीमा बसिरहेछौँ, हामी खाइरहेछौँ। अनि अझै पनि बचाउनुहुन्छ कि भन्ने आश छ। अनि सबै सहयोगबाट अनि हेरिरहनु भएको छ। अनि सबै दाजुभाइ दिदीबहिनीहरूले अब विदेशबाट अनि इन्डियाबाट जहाँबाट भए पनि त्यही सहयोगबाट बसिरहेछौँ, खाइरहेछौँ। अनि नत्र त हामीले झन् कस्तो हत्या पार्थ्यौँ। अनि केही खानै पाउन्न थियौँ। अनि केही कपडा लत्तै थिएनन्, त्यस्तै बस्थ्यौँ। अहिले त सहयोगबाट उठाइदिनु भयो अनि कपडाको रासन अनि जसरी पनि अपरेसन होला भन्ने आश गरेका छौँ। दाजुभाइ दिदीबहिनीहरूले पत्रकारहरूले सबैले हेरिरहनु भएको छ, देखिरहनु भएको छ।
ठिक छ, नआत्तिनुहोस्, तपाईँको मनोबल नगिराउनुहोस्,
अनि।
थिएन।
सन्चो हुन्छ उहाँलाई, पूर्ण जीवन पाउनुहुनेछ।
अब मृगौला दिन्छौ तिमीले, अब म सन्चो भइहाल्छु।
हजुर,
अब थुप्रै हाम्रा इष्टमित्रहरूले सहयोग गरिराख्नु भएको छ। अब हामी पक्कै पनि मैले नयाँ जीवन पाउँछु भन्ने म ठुलो आशा राखेको छु कि किन यसरी।
पर्दैन, रुनु पर्दैन।
तपाईँ त 2070 सालदेखि हुनुहुन्छ यो बिरामी चाहिँ?
हजुर, म 70 सालदेखि हो सर।
हजुर
अब उति बेलै मलाई ट्रान्सप्लान्ट गर्नुपर्छ भनेर डाक्टर साहबले भन्नुभएको थियो।
हजुर
अब त्यति बेला फेर्न सकिएन अनि औषधिकै भरमा यहाँसम्म म बचेँ।
हजुर।
अब अहिले आखिर फेर्नै पर्ने भयो।
अब अन्तिम विकल्प चाहिँ फेर्नै पर्ने भएको छ। यो कोठाको अवस्थामा अघि कुराकानी पनि गऱ्यौँ, तपाईँले खानपिनको के छ, कस्तो छ, केही समस्या छ कि?
हजुर, खानपिन अब जेनतेन हामीले खाइरहेछौँ, अब दिएको छैन।
घरबेटीले केही सहयोग गर्नुभएको छ पनि भन्नुभएको थियो अगाडि,
ए हजुर, हाम्रो घरबेटीले मलाई 5000 उपलब्ध गराउनु भएको छ।
उहाँको शुभ नाम?
उहाँको शङ्कर बोहरा, यी घोराई 14 त्रिभुवन पार्कनेर उहाँको घर छ।
ए, घरबेटीले पनि तपाईँलाई आर्थिक सहयोग गर्नुभएको छ त्यसो भए।
हजुर हजुर हजुर, हाम्रै घरबेटी हुनुहुन्छ। उहाँले मलाई नगदै उपलब्ध गराउनु भयो हो।
ए
उहाँलाई पनि म मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँहरूसँग कुराकानी भयो, पछिल्लो भेट पनि भयो, आर्थिक सहयोग भएको छ।
हजुर
फेरि पनि आउने दिनमा यसरी चाहिँ आर्थिक सहयोग लिएर सहयोगी मनहरूसँग चाहिँ आउन पाऊँ र पक्कै पनि सहयोग गर्नुहुनेछ।
भन्ने मैले ठुलो आशा गरेको छु।
तपाईँको सुस्वास्थ्य दीर्घायुको कामना, स्वास्थ्य लाभ क्षति सन्चो हुनुहोला, मृगौला पनि चाहिँ फेर्ने चाहिँ प्रोसेसमा अगाडि बढ्नुहोला। पूर्ण जीवनको शुभकामना तपाईँलाई।
हजुर, धन्यवाद।
हवस्, धन्यवाद।